विद्यार्थीहरू, गरिबहरू पढ्नै नपाएर उच्च स्तरीय शिक्षा भर्ना हुनै नपाएर भारतमा जान बाध्य छन्। खै प्रचण्डले चाहिँ पुरा आमूल परिवर्तन गर्छु भनेर 17,000 माराउन लगाएका होइन? त्यो प्रचण्डलाई के के परिवर्तन गर्यो शिक्षामा, त्यसलाई मलाई प्रश्न गर्नु छ। यो प्रश्न प्रचण्डसम्म पुगाइदिनु होला है मिडियाकर्मीहरू।
जसले प्रधानमन्त्री बनाएको, जसले कुर्सीमा लगाएर राखेको, उनीहरूलाई सिधै लगाएर जेलमा, यस्तो पनि हुन्छ। यो त प्रतिक्रान्ति भयो है, कुनै पनि देशमा यस्तो हुँदैन। अब विद्रोह सुरु हुँदैछ, हेर यस्तै यस्तै गर्दैछ सुशीला, तेरो हालत हसिनाको जस्तो बनाउन सकेन भने ल मै पनि जे पनि गर्न तयार छु ल, तेरो हालत र हसिनाको हालत एउटै हुन्छ फेरि।
अनि डाक्टर साहब, जस्तो यो 23-24 गतेको जुन आरोपितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निशर्त रिहा गर्ने भनेर त्यो सम्झौता भएको होइन जेनजीहरूसँग?
त्यही त।
हाम्रो भएको त्यो पेपरमा मात्रै वर्क भएको हो, त्यो सम्झौता भनेको कुनै पनि त्यहाँ अथोराइज भएकै होइन। किन भन्दाखेरि प्रधानमन्त्री पनि जुन अहिले छ यो पनि लिगल प्रधानमन्त्री होइन, तपाईँको इलिगल हो, संविधान अनुसारमा यो इलिगल हो।
यसरी रोडमा अनसन बसेर 3 करोड नागरिकको लागि बस्नुभएको छ। 3 करोड नागरिकलाई आफ्नो मुटुमा राखेर बस्नुभएको छ। उहाँलाई आज यी दलालहरूले, यी भ्रष्टाचारीहरूले, यी देशद्रोहीहरूले एआई गरेर दारू पिएको जस्तो फोटो बनाउने, एआई गरेर अनेक क्रिकेटका भिडियोहरू बनाउने, अनेक तरिकाले चाहिँ यो उहाँलाई बदनाम गर्न खोज्ने होसियार दलालहरू हो, होसियार देशद्रोहीहरू हो।
भने पनि कति टाइम लाग्छ, त्यहाँ त भित्र हुल जान पाएन यार, धनधन्दी आएको भयो लेखा ल, त्यस्तो पनि हुन्छ खै। त्यो त पूर्व प्लानिङ तयारी थियो यिनीहरूको है। जेनजीको जुन विद्रोह थियो त्यो चाहिँ भ्रष्टाचारलाई निर्मूल पार्ने होइन, भ्रष्टाचारी विरोधी आन्दोलन थियो नि त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भ्रष्टाचार विरोधी, भ्रष्टाचारलाई सजाय हुनपर्छ भन्ने थियो। मन्त्री क्वार्टर, त्यो मन्त्री क्वार्टर सबै भित्काएर त्यहाँ उद्योग कल कारखाना खोलौँ न। ती मन्त्री क्वार्टर किन चाहियो? यिनीहरू आफै भाडा तिरेर बस्न सक्दैनन्, यिनीहरूलाई सरकारी सुविधा भत्ता आदि इत्यादि चाहिने। अनि जनताले चाहिँ एउटा गिट्टी बोकेर आफ्नो कर तिरिरहेको हुन्छ, त्यो करको पैसाले यिनीहरूले मोज गर्ने, त्यो पाइन्छ? यत्रा सांसद किन चाहियो भने के भुरभुर्ती उम्रेन देश हाम्रो यत्रो छ, सांसद यति धेरै चाहिने किन चाहियो यत्रो सांसद?
देशमा सुशासन आउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो र हत्यारालाई कारवाही गर्नु पर्यो भन्ने जेन्जी हो।
किन अहिलेसम्म किन भएन होला त? कसको कमजोरीमा भएन?
यो त प्रष्ट ढङ्गले देखिन्छ सरकारकै कमजोरी हो।
किनभने 2-3 महिना भइसक्यो।
प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई यही आग्रह गर्न चाहन्छु, शहीदहरूले न्याय पाउनु पर्यो। शहीदहरूको हत्यारासँग बसेर कफी खाएर हुँदैन, शहीदहरूको हत्यारालाई जेलभित्र थुन्नु पर्यो भन्न चाहन्छु।
यो त तपाईँहरूको सरकार होइन, तपाईँहरूले बनाएको सरकार होइन।
हामीले नै बनाएको सरकार भए त हाम्रो माग पुरा हुनुपर्ने हो नि त।
अनि कसले बनाएको? जेनजीको सरकार भनेर पुरा उहाँहरू आफूलाई गर्व गर्नुहुन्छ। कसले बनाएको सरकार?
जेन्जीको सरकार भएको भए त हाम्रो माग पुरा हुनुपर्ने। भाद्र 23 गते जुन घटना बित्यो त्यसको हत्याराहरूलाई हामीले कारवाही गर्नुपर्ने हो। यदि जेन्जीकै सरकार भएको भए त यो सबै हुनुपर्ने हो। त्यही भएर हामी यहाँ आन्दोलनमा निरन्तर रूपमा आज चौथो दिनमा पनि हाम्रो आन्दोलन जारी छ र जारी हुने नै छ।
मान्छेले जित्यो भने फेरि के हुन्छ होला? सोच्नु भएको छ?
सुन्नु सुन्नु सुन्नु, प्रत्यक्ष कार्यकारीमा केपी ओलीले जित्यो भने के हुन्छ भनेर सोध्नुभयो नि तपाईँले मलाई।
केपी ओली जस्तो प्रवृत्तिका मान्छेहरूले, जुन तपाईँले केपी ओली तानाशाही प्रवृत्ति भन्दै हुनुहुन्छ, त्यस्तै मान्छे सत्तामा पुग्यो भने भोलि के हुन्छ फेरि हालत? फेरि आन्दोलन गर्ने 2-3 वर्षमा फेरि अब यो प्रत्यक्ष कार्यकारी भएन, संसदबाट उठाउनुपर्छ भन्ने
त्यस्तोमा किन तपाईँको दिमाग किन आन्दोलनमा मात्रै लाग्छ क्या? आन्दोलनतिर दिमाग नलाउनु न, कसरी विकास परिवर्तन गर्न सकिन्छ त्योतिर दिमाग लाउनु न।
होइन। पछिल्लो समय त जे कुरा आन्दोलन आन्दोलन आन्दोलन, पुरो ध्यानै आन्दोलनतिर बनाइसक्यो नि त।
हो, त्यसले त बिगारिरहेको छ त।
यो तपाईँहरू जस्ता जेनजी आएका आएका छन् हेर्ने, माइतीघर कहिले खाली हुँदैन।
सुन्नु सुन्नु सुन्नु, जेनजीले नै आन्दोलन गर्दाखेरि फरक फरक समूहमा गरिरहेछ क्या। हाम्रो भिजन कहिले पनि, हाम्रो देश भनेको घर हो क्या। घरको परिवारहरू छुटिएर कहिले पनि अघि पछि गएर कहिले पनि देश बन्दैन क्या।